तिम्रो माया कलेजीमा झन्झन अब गाढा भयो, तिमीसँगै हाँस्ने बाँच्ने रहरहरू ताजा भयो। खासै रुवाउन भनेर त होइन, गीत सङ्गीत भनेको एउटा मनोरञ्जन पनि हो होइन।
अह
अब कहिले कहिले त्यस्तै लेख्ने क्रममा अब त्यस्तो शब्दहरू पनि सिर्जना हुँदो रहेछ।
अह अह
काठमाडौँमा आउँदाखेरि सुरुमा आउँदाखेरि चाहिँ चिनेको कोही पनि थिएन, कोही हुनुहुन्न थियो।
अह
त्यतिखेर चाहिँ अब साथीभाइ पनि थिएन, धेरै गाह्रो चाहिँ भएको थियो।
अह
खोइ अब अहिलेसम्म त यस्तै यस्तै गरेर बाँची नै राखेको छ। अब पैसा पनि अब सबै चिज होइन भन्छु म।
अह अह
तर म अलि छुट्टै किसिमको मान्छे भएर आँसु चाहिँ झारिहाल्दिनँ।
जारी हाल। नमस्कार अनि हार्दिक स्वागत छ। आज पनि नयाँ श्रृङ्खलाको साथमा उपस्थित छु तपाईँकै हर पल हर क्षण समयका दुःख अनि सुखको सहयात्री म प्रकाश थापा कोलामी मगर। तपाईँलाई कस्तो लागिरहेछ मित्र कार्यक्रम? राम्रो लागिरहेछ सबै साथीहरूलाई भनिदिनु होला, राम्रो लागेन हामीलाई जानकारी गराउनु होला। भिडियोको तल तपाईँले सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ। र आज पनि नयाँ श्रृङ्खलाको साथमा एकजना पाहुना हुनुहुन्छ, लोकप्रिय तपाईँकै माझमा बन्न खोजिरहनु भएको छ र आज मेरो साथमा हुनुहुन्छ उषा गुरुङजी। उषाजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर, नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर एकदम आरामै अहिलेसम्म चाहिँ।
आहा, केमा व्यस्त हुनुहुन्छ हिजो आज?
अहिले चाहिँ अब यो लकडाउनले गर्दा घरमा नै बसी बसाइ नै चलेको छ। अब सङ्गीतलाई माया गर्ने भएको हुनाले घरमै अब यसो अलिअलि गीत सङ्गीत गरेर बसिरहेको छु।
आहा आहा, यहाँको जन्मस्थान कहाँ हो?
मेरो चाहिँ तेह्रथुम जलजले।
तेह्रथुम है।
हजुर
तेह्रथुमबाट काठमाडौँ आउनु भएको छ, गीत सङ्गीतमा लाग्नु भएको छ।
हजुर हजुर।
गीत सङ्गीतमा कहिलेदेखि लाग्नुभयो?
म चाहिँ 10-12 वर्षै भइसक्यो, तर अब खास चाहिँ अब बिचमा आयो, त्यतिकै ग्यापमा रह्यो काठमाडौँमा, अब यताउता त्यति थाहा पनि थिएन है।
आहा आहा
अब अहिले चाहिँ 2 वर्ष जति चाहिँ फेरि अब सुरु गर्दैछु मैले भनौँ न।
आहा आहा, कसको गीत सुन्नुहुन्थ्यो यहाँ गीत सङ्गीतमा लाग्नुभन्दा अगाडि?
हजुर, म चाहिँ पुरानो पुरानो गीतहरूलाई एकदम माया गर्ने, मन पराउने हुनाले नारायण गोपाल, तारा देवी, अरुणा लामा उहाँहरूको गीत चाहिँ सुन्ने गर्छु।
आहा आहा, उहाँको गीतले चाहिँ तपाईँलाई गायिका बनाउने एउटा आधार बन्यो, सिर्जनाकार बनाउने एउटा आधार बनाउनु भयो, जसले गर्दा आज तपाईँ गायिका बन्ने एउटा अवसर पाउनु भएको छ है।
हजुर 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 हजुर, उहाँहरूको हजुर हजुर हजुर।
गीत पनि लेख्नुहुन्छ, गीत पनि गाउनुहुन्छ, सङ्गीत पनि गर्नुहुन्छ, स्वर पनि दिनुभएको छ।
गीत पनि लेख्छु, सङ्गीत पनि गर्छु, गाउँछु पनि। हजुर।
यो तिनवटा विधा कसरी आत्मसात गर्नुभयो, अँगाल्नुभयो?
यो चाहिँ कस्तो हुँदो रहेछ भने एउटा भनौँ न, यो एउटा मिश्रण रहेछ। अब सबैतिर ज्ञान हुनु जरुरी रहेछ जस्तो लाग्छ।
आहा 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 आहा
जस्तै अब एउटा घर बन्नको लागि इँटा र रडले मात्रै पनि राम्रो देखिँदो रहेन रहेछ, त्यसमा चाहिँ अब विभिन्न मसला, रङ रोगन यिनीहरूको पनि आवश्यक पर्दो रहेछ।
आहा आहा ओहो आहा
त्यही कारणले मैले चाहिँ यी सबैलाई समेटेर सबैलाई बुझेर गरेको सङ्गीत नै एउटा मजबुत हुन्छ भन्ने लागेर म चाहिँ सबै विधालाई प्राथमिकता दिन्छु।
आहा आहा। कहिलेकाहीँ त्यो धेरैवटा विधाहरूमा हात हालिरहँदाखेरि कहिलेकाहीँ असफल हुन्छ भन्छन् नि, तपाईँलाई के लाग्छ?
असफल
जस्तो एउटा दुईवटा डुङ्गामा चाहिँ दुईवटा खुट्टा राखिरहँदाखेरि पारी तर्न गाह्रो हुन्छ भन्छन्।
दुईवटा डुङ्गा भन्दा पनि अब यो चाहिँ एउटै पार्ट हो नि त, त्यसको चाहिँ एउटै पार्ट हो।
अह
म्युजिकमा चाहिँ अब सङ्गीत लेख्नु भनेको, गाउनु भनेको चाहिँ एउटै पार्ट हो जस्तो लाग्छ मलाई है।
आहा आहा, कुन चाहिँ सजिलो तपाईँलाई? गाउन सजिलो कि शब्द सिर्जना गर्न सजिलो कि सङ्गीत गर्न सजिलो?
अब गाह्रो त सबै नै गाह्रै हुन्छ, तर गर्छु भनेर लागिसकेपछि मलाई चाहिँ विशेष गरेर रचना बढी गर्छु, गाउँछु पनि।
आहा आहा आहा,
गाउन लेख्न चाहिँ सजिलो लाग्छ, अलिकति कम्पोज गर्न चाहिँ अलिकति गाह्रो गाह्रो, तर पनि गरिराखेको छु।
गाह्रो। अहिलेसम्म कतिवटा गीत त यहाँको कम्पोज भएको छ अथवा गीतमा स्वर आबद्ध भएको छ अथवा शब्द सिर्जना भएको छ?
मेरो गीतहरू चाहिँ थुप्रै नै सिर्जना गरेको छु, तर हालसालै अब ल्याउन बजारमा चाहिँ दुईवटा आइसकेको छ, अब अर्को चाहिँ आउने तयारीमा छ।
आहा, तपाईँलाई उषा गुरुङ भनेर चिनाउने गीत कुन हो?
मलाई चाहिँ जगदीश समाल दाइले गाउनुभएको नौनी बनेर हेर भन्ने।
तपाईँको शब्द हो?
हजुर, मेरो शब्द जगदीश, सङ्गीत चाहिँ धनु ग्याङ्नीको, अनि के अरे रचना चाहिँ मेरो जगदीश दाइले गाउनुभएको छ।
सङ्गीत धनुज्ञानी मगर। आहा, ओहो, थोरै एकचोटि त्यो शब्द गाउन त गाह्रो होला तपाईँलाई, शब्द एकचोटि भनिदिनुहोस् न।
शब्द नौनी बनेर हेर भन्ने छ थोरै है।
अह अह
नौनी बनेर हेर, मैन बनेर हेर, अब यो मन पत्थर बनिसक्यो भन्ने छ, त्यस्तो त्यस्तो किसिमको छ।
अह, कहिलेकाहीँ भनिन्छ नि गीत, अह अह, कहिलेकाहीँ भनिन्छ नि गीत सङ्गीत आफ्नै वास्तविक जीवनसँग मेल खान्छ भन्छन्। उषा गुरुङजीको कतिको मेल खान्छ तपाईँको आफ्नो सिर्जनाहरूसँग?
आफ्नो सिर्जनाहरूले अब कति कुरामा चाहिँ आफूसँग मेल खाएको हुन्छ भने कति कुरा चाहिँ अब समाजमा घटेका घटनाहरू यस्तोलाई पनि हेरेर मैले लेख्ने गर्छु।
अह अह
सामाजिक कुराले पनि अलिकति आफूमा प्रभाव पारेको हुनाले त्यो किसिमको लेख्ने गर्छु।
अह, गीत सङ्गीतमा लाग्नु भएर कहिले रुनु भएको छ?
म काठमाडौँमा आउँदाखेरि सुरुमा आउँदाखेरि चाहिँ चिनेको कोही पनि थिएन, कोही हुनुहुन्न थियो। त्यतिखेर चाहिँ अब साथीभाइ पनि थिएन, धेरै गाह्रो चाहिँ भएको थियो। तर म अलि छुट्टै किसिमको मान्छे भएर आँसु चाहिँ झारिहाल्दिनँ।
जारी हाल्दैन है।
हजुर हजुर।
गीत सङ्गीत लाग्नु भएर के पाउनु भएको छ, के गुमाउनु भएको छ यहाँले अहिलेसम्म?
गीत सङ्गीतमा लागेर चाहिँ अब पाउने गुमाउने भन्दा पनि अब सबै आफ्नो श्रोताहरूले माया गर्नुहुन्छ, यो नै खुसी लाग्छ।
गीत सङ्गीत के रहेछ र?
गुमाउनलाई त अब थुप्रै अब त्यस्तै चिजहरू के के गुमाइयो होला, अब ती पछाडिको पाटोहरू नसम्झौँ।
के रहेछ गीत सङ्गीत भनेको तपाईँको वास्तविक जीवनबाट नजिकबाट निहालिरहँदाखेरि?
गीत सङ्गीत भन्ने चाहिँ एउटा मान्छेमा नभई नहुने चिज हो जस्तो लाग्छ मलाई।
जसले सहायता गर्नको लागि सजिलो होस्।
सजिलो हुन्छ। हजुर हजुर।
अनि गीत सङ्गीत बज्दैन रे बजाउनु पर्छ रे, सुन्दैन रे सुनाउनु पर्छ, हेर्दैन रे देखाउनु पर्छ भन्छन् नि।
हजुर, त्यो चाहिँ अब समयअनुसार हो। पहिला चाहिँ अब हामीले हेर्न पाइँदैन थियो, सुन्न मात्रै रेडियोमा। मलाई कस्तो लाग्थ्यो भने यो रेडियोभित्र कसरी मान्छे बसेर बोल्छ होला, त्यसरी अब बाल्यकालमा उ गरिन्थ्यो। अहिले चाहिँ अब हेर्ने जमाना आयो होइन, अब समयसँग चाहिँ अब चल्नुपर्छ भन्ने किसिमको हेर्न पनि उत्तिकै जरुरी छ, गाउन पनि उति नै छ, सुन्न हेर्न उति नै छ जस्तो लाग्छ मलाई।
नाम दाम र इनाम छान्नु पऱ्यो भने के छान्नुहुन्छ यहाँले? नाम दाम र इनाम छान्नु पऱ्यो भने के छान्नु?
म चाहिँ इमान।
इनाम छान्नुहुन्छ है।
हजुर।
कहिलेकाहीँ बाँच्नको लागि गाह्रो हुन्छ भन्छन्, पैसा चाहिँदैन भन्नुभयो र?
खोइ अब अहिलेसम्म त यस्तै यस्तै गरेर बाँची नै राखेको छ। अब पैसा पनि अब सबै चिज होइन भन्छु म।
गीत सङ्गीतमा लागेर बाँच्न सकिन्छ?
सकिन्छ, अब यसलाई नै पेसागत रूपले लागेर अब सङ्घर्ष त अब हुन्छ नै हरेक कुरामा, जे काम गरेर पनि अब बाँच्नको लागि त सङ्घर्ष गर्नै पर्छ, त्यतिकै त केही चिज पनि हुँदैन। अब हरेक पार्टहरू यस्तै हो, लागि पर्नु पर्यो, निरन्तरता दिनु पर्यो भन्छु म।
कहिलेकाहीँ गीत सङ्गीतहरू गरिरहँदाखेरि कुनै कुराको सम्झनालाई नजिकबाट निहाल्नुपर्छ भन्छन्, कसैको दुःखको कुरा, कसैको हाँसोको कुरा, कसैको मिलनको कुरा, कसैको बिछोडको कुरा, के सम्झिनुहुन्छ तपाईँ सिर्जना गर्नुहुँदाखेरि?
म चाहिँ अलिकति अब सामाजिक उमा पनि अलिकति आबद्ध भएर हिँड्ने मान्छे भएर समाजमा हेर्छु, अब कति ठाउँमा अब कतिको कस्तो कस्तो जीवन चलिराखेको हुन्छ, अब त्यसैलाई समेटेर लेख्ने गर्छु गीतहरू लेख्दाखेरि।
जो समाजमा भएका कुराहरूलाई नजिकबाट निहालेर शब्द सिर्जना गर्नुहुन्छ।
हजुर, गर्छु। हजुर।
गीत गाउनु, गीत रचना गर्नुभन्दा पहिलाका उषा गुरुङ र त्यस पछाडिका उषा गुरुङमा के भिन्नता पाउनुभयो यहाँले?
अब मान्छे त उस्तै हो, अलिकति विचारहरूमा अब थोरै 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 कुराहरू फरक लाग्छ। अब अहिले पहिलाको उषा गुरुङलाई अब निहालेर हेर्दाखेरि ऊ एउटा गाउँमा हुर्केको कामसाम गरेर हिँड्ने चेली थियो। अहिले चाहिँ अब मलाई श्रोताहरूले चिन्नुहुन्छ, धेरै थोरै जतिले भए पनि हेर्नुभएको छ, त्यो नै खुसी लाग्छ, त्यही भिन्नता पाउँछु म।
गीत सङ्गीतमा लाग्नु भएर कहिले रुनु भएको छ?
म रोएको त छुइनँ।
छैन है। रुवाउनु त भयो होला नि, रुवाउनु त भयो होला नि कसैलाई?
हजुर हजुर। त्यो त्यस्तो त अब खासै छैन, त्यस्तो पनि भएको छैन, रुवाएको पनि छुइनँ जस्तो लाग्छ मलाई चाहिँ।
छैन। कहिलेकाहीँ त्यो गीत सङ्गीत चाहिँ कसैको वास्तविक जीवनसँग मेल खाएर आँसु झार्छ भन्छन्, तपाईँको गीत सङ्गीतले कसैको मन छोएको छैन र?
हजुर। एकजना साथी हुनुहुन्थ्यो उता उता तेह्रथुमकै, उहाँले चाहिँ मेरो शब्द सुनेर चाहिँ आफ्नै भोगाई जस्तै लागेर रुनु भएको छ एकजना साथी।
त्यो रुवाउनु भएको छैन है।
हजुर। खासै रुवाउन भनेर त होइन, गीत सङ्गीत भनेको एउटा मनोरञ्जन पनि हो होइन। अब कहिले कहिले त्यस्तै लेख्ने क्रममा अब त्यस्तो शब्दहरू पनि सिर्जना हुँदो रहेछ,
जसले गर्दा कसैको वास्तविक जीवनसँग मेल पनि खान्छ है।
मेल खाँदो रहेछ। हजुर हजुर।
गीत सङ्गीतमा लाग्नु भएर कसैलाई माया गर्नुभएको छ?
त्यस्तो त अब खास छैन।
छैन।
हजुर।
नढाँट्नुहोस् न, धेरै दर्शकहरूले तपाईँको गीत सङ्गीतलाई माया गर्नुभएको छ, उहाँहरूलाई तपाईँले माया गर्नुहुन्न र?
होइन, श्रोताहरूलाई त एकदमै, श्रोताहरूलाई एकदमै माया, त्यो त अब सामाजिक माया, श्रोताहरूलाई माया त एकदमै गर्ने मान्छे हो म, गरिरहेको छु।
ती मायाहरू सधैँभरि आत्मसात गर्नको लागि, लिनको लागि के गर्दै हुनुहुन्छ अबको नयाँ?
अब हजुरहरूमाझ यस्तै गीत सङ्गीत लिएर आउनेछु। अब आफूले गरेको केही जे सकिन्छ, पैसा मात्रै सहयोग होइन, आफ्नो ठाउँबाट जति जे सकिन्छ त्यो सहयोग गर्छु सामाजिक कामहरूको लागि पनि, त्यही नै भन्छु।
र अबको गीतहरू के के हुन्छन् तपाईँको? जस्तो एउटा आधुनिक गीत भयो, पप गीतहरू छ कि छैन, लोकगीतहरू छ कि छैन?
हजुर।
एउटा सिर्जना गर्ने त हरेक खालको गीतहरू लेख्न सक्नुपर्छ, गजल पनि लेख्नुपर्छ भन्छन् नि।
मेरो आधुनिक गीत पहिले अब जगदीश समालले गाउनुभएको आधुनिक, त्यस पछाडि म त गोरी गोरी छु रे, मैले मेरो आफ्नै कम्पोजमा गाएको आधुनिक गीत।
गीत गाउनुभएको छ, ल एकचोटि गाइदिनुहोस् न त्यही गीत।
हजुर। अनि अर्को अहिले अब नयाँ आउने हालसालै आउन लागेको छ, त्यो चाहिँ गाइदिन्छु ल।
ल हस्, हुन्छ।
पप टाइपको छ। तिम्रो माया कलेजीमा झन्झन अब गाढा भयो, तिम्रो माया कलेजीमा झन्झन अब गाढा भयो, तिमीसँगै हाँस्ने बाँच्ने रहरहरू ताजा भयो, होइन, अब यो सिर्जना गर्ने क्रममा कसलाई भन्ने भन्दा पनि सिर्जना हो।
सिर्जना हो है।
हजुर,
कतै कतै कसैको जिन्दगीसँग मेल खान्छ, त्यो छुट्टै कुरा हो।
छुट्टै कुरा हो। हजुर,
हामीसँग समय थोरै छ, अर्को विषयमा तपाईँको साङ्गीतिक यात्राको बारेमा फेरि पनि कुराकानी गरौँ होला। प्रकाश थापा फुलामी मगरले सोध्न बिर्सेका र तपाईँलाई भनौँ भनौँ लागेको कुराहरू केही छ अन्त्यमा जाँदा जाँदै?
त्यस्तो त केही छैन। अब हजुरहरूले यसरी यो अभियान चलाइराख्नु भएको छ होइन, यसमा चाहिँ सामाजिक उसमा पिछडिएका नव प्रतिभाहरूलाई चाहिँ समेटेर अगाडि बढाउन हजुरहरूको सानो उसले पनि ठुलो काम गर्छ, त्यो गर्नुहोला, त्यो चाहिँ एउटा मेरो सुझाव होइन। अरू सबै यसै ठिकै छ हजुरहरूको, त्यस्तो केही छैन।
आइदिनु भयो त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हवस्, नमस्कार।
हस्, नमस्कार। उहाँ हुनुहुन्थ्यो संगीतकार, गायक र सिर्जनाकार उषा गुरुङजी। तपाईँलाई कस्तो लाग्यो मित्र उहाँको साङ्गीतिक यात्राको बारेमा कुराकानी गर्दा? राम्रो लाग्यो सबै साथीहरूलाई भनिदिनुहोस्, राम्रो लागेन हामीलाई जानकारी गराउनुहोस्, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोस् भिडियोको तल कमेन्ट बक्समा। र तपाईँकै हर पल हर क्षण समयका दुःख अनि सुखको सहयात्री प्रकाश थापा पुलामी मगर अर्को वर्षमा भेट्ने बाचासहित तपाईँको माझबाट बिदा हुन चाहे। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार।